नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, मलेसियाको त्यो दुईटा कुन कुन कम्पनीबाट डिमान्ड आएछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। जुन मलेसियाको दुईटा डिमान्ड पेपर छ त्यो चाहिँ दुईटै डिमान्ड पेपर स्क्रिनमा सो भइरहेछ। जुन पहिलाको डिमान्ड पेपर छ त्यसमा चाहिँ माथि लेखिएछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम लेखेछ SCT secretary SDN BHD र तल पूर्व स्वीकृति मिति लेखेछ 2082 साल 6 महिना 9 गतेमा डिमान्ड अप्रुभल भएछ। सहरमा चाहिँ मलेसियाबाट डिमान्ड आएछ र त्योभन्दा तल डिमान्डको LT number लेखेछ 331628 र यसमा कामदारको पदमा लेखेछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 25 जना पुरुषको माग छ, सेलरी 1700 लेखेछ, नेपाली करेन्सीमा 57 सरी नेपाली करेन्सीमा 57,154 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी लेखेछ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खानाको सुविधा छैन, रुम कम्पनी चाहिँ दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल असोजको 19 गते 5 अक्टोबर 2025 मा हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम र एड्रेस सबै चाहिँ तल लेखेछ। मेन पावरको नाम रहेछ Voice Support Human Resource Private Limited, एड्रेसमा लेखेछ रातो पुल गौशाला काठमाडौँ र जुन कन्ट्याक्ट नम्बर छ त्यो रहेछ 5914474। तल चाहिँ अझै एउटा डिमान्ड छ, त्यो पनि सेम मलेसियाबाट नै रहेछ। यहाँ चाहिँ माथि लेखेछ मलेसियामा रोजगार र कम्पनीको नाममा लेखेछ ब्राभ अब्सोल्युसन SDN BHD र पूर्व स्वीकृति मिति लेखेछ 2082 6 महिना 10 गतेमा डिमान्ड अप्रुभल भएछ। सहरमा चाहिँ मलेसिया जलानबाट यो डिमान्ड आएछ। तल चाहिँ डिमान्डको LT number लेखेछ। यसको जुन LT number छ त्यो रहेछ 331617। योभन्दा पहिलाको जुन LT number थियो पहिलाको डिमान्डको त्यो छ 331628, यसको रहेछ 331617। यसमा चाहिँ कामदारको पदमा काम चाहिँ सेम रहेछ। सेक्रेटरी गार्डको लागि यसमा 42 जना पुरुषको माग छ। सेलरी चाहिँ सेम रहेछ 1700 रिङ्गेट, नेपाली करेन्सीमा 57,154 रुपियाँ। अरू कुराहरू सेम छ। खाना बस्न चाहिँ सरी खाना आफै पैसाबाट खानुपर्छ, रुम कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। अब यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल असोजको 18 गते 4 अक्टोबर 2025 मा हुन्छ। जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Hamdan employment service private limited र यसको जति यहाँ चाहिँ एड्रेस र कन्ट्याक्ट नम्बर जतिहरू छ सबै चाहिँ सो भइरहेछ। यसको जुन एड्रेस छ त्यो रहेछ तिलगङ्गा 9 मेन पावर बजार एयरपोर्ट काठमाडौँ र जुन कन्ट्याक्ट नम्बर छ सबै चाहिँ सो भइरहेछ। अब तपाईँहरू मलेसिया सेक्रेटरी गार्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डमा अप्लाई गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.